गाई मर्ने गाईहरू जति थिए त्यति खोलातिर जान्थे। अब खोलामा नगइकन अब यो छेउमा यहाँ चाहिँ गाई मरिरहेको गाईलाई अब तपाईँको यहीँ नै व्यवस्थापन गरिरहेछन्। हाम्रो गाउँको मान्छेको भनाइ के हो, यहाँ व्यवस्थापन नगर्नुहोस्, किनभने यो मसान घाट होइन, यो गाईको लागि मसान घाट होइन यो। अब यसमा चाहिँ अब यो गर्दाखेरि तपाईँको पछि गएर हामीले गाउँलेलाई सबैलाई चाहिँ यो हानि नोक्सान गर्ने भएको हुनाले हैजा फैल्ने समेत यसको मैले चाहिँ हामीले गर्दाखेरि अनि हामीले गाउँपालिकालाई पनि स्थानीय स्तर मेयरजीलाई पनि कुरोकानी गऱ्यौँ, तर अहिलेसम्म कुनै पनि व्यवस्थापन भएको छैन।
यसमा यहाँ पशु सेवा गौशालामा आउने पशुहरू विशेषतः किसानहरूले अनुत्पादक, जुन उत्पादन हुँदैन, अनि त्यसपछि त्यहाँ अनुत्पादक वस्तुहरू त्यहाँ काम लाग्दैन, अब दुध उत्पादन हुँदैन भन्ने त्यस्ता खालका रोगीदेखि लिएर कुपोषण सहितका पशुहरू आउने गरेका छन् यहाँ। अनि अझै त हामी आजकै डेटा हेर्ने हो भने 15 दिनको बाछा बाछी पनि ल्याइदिँदो रहेछन्, त्यो हामी अनुगमन रिपोर्टको अनुसारमा, जुन कि दुध खाने बाछा बाछी त्यहाँ पनि आउँदो रहेछ होइन। अनि त्यसपछि एक कुरा कुपोषण छ, खानालाई उसलाई चाहिँ पर्याप्त छैन, शरीर धान्नकै लागि उसलाई पुगिरहेको छैन। अनि त्यसपछि अर्को कुरा थरीलाई पनि हामी एउटा रिपोर्ट बनाएका थियौँ, थरीमा पनि अलिक चिप्लोपना छ, अनि एक आपसमा ठोकिएर लड्ने अवस्थामा पुग्छ, लडिसकेपछि अनि त्यसपछि उठ्न गाह्रो हुन्छ, अनि त्यसपछि डेथ हुने गरेको छ।